टिन टङ एबिसी न्युज टेलिभिजनको रेगुलर सो अब लाइभ हामी तपाईँको अगाडि बसिसकेका छौँ। टिन टङमा स्पेसली हामी रमाइलो गफसफ गर्ने गर्दछौँ र आजको यो ब्रान्ड न्यू एपिसोडमा हामी रहेका छौँ र अहिले चारैतिर झरी परिरहेको छ। झरीले गर्दाखेरि धेरैलाई गाह्रो पनि भइरहेको छ, यो हामीले बुझि नै रहेका छौँ। र अर्कोतिर यो फेस्टिभलको टाइम पनि हो र अहिले बेसी ग्रिनरी सिजन चलिरहेको छ। श्रावण महिनालाई चाहिँ अब यो ग्रिन सिजनको रूपमा चाहिँ अलिकति फेसनेबल तरिकाले चाहिँ मनाउने चलन पछिल्लो समय यो काठमाडौँ सहरमा पनि चलिरहेको छ। यसै बिचमा हामी श्रावण महिनामै रहेका छौँ। तपाईँले मेरो ड्रेस ग्रिन देख्ने बित्तिकै ओहो शारदालाई पनि श्रावण लागेछ भनेर थाहा पाइसक्नु भएको छ। श्रावण सबैलाई लागेको छ, तर फेसन अनि प्यासन यो धेरै कुराहरू चाहिँ हुन्छ। यसको बारेमा हामी अलिकति पछाडि कुरा गरौँला। र आजको टिन टङमा हामीले एउटा यस्तो गेस्ट बोलाएका छौँ जो चाहिँ हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीमा भर्खरै एन्ट्री मार्दै हुनुहुन्छ। बेसी उहाँ अहिले चाहिँ अलिकति परिचित भनेको भोजपुरी सिनेमाको एक्ट्रेसको रूपमा चाहिँ परिचित हुनुहुन्छ। त्यो पनि अलिकति यङ एजमा नै उहाँले चाहिँ आफ्नो करियरलाई स्टार्ट गर्नुभएको हो र स्पेसली हाम्रो यो मिडियामा चाहिँ मास कम्युनिकेसनको निकै नै इम्पोर्टेन्ट रोल हुन्छ र उहाँले मास कम्युनिकेसन पनि स्टडी यति बेला गर्दै हुनुहुन्छ र उहाँ हुनुहुन्छ आजको हाम्रो टिन टङको गेस्ट प्रेरणा तिवारी। उहाँसँगको यो रमाइलो कुराकानी हुनेछ आजको यो टिन टङमा। प्रेरणाजी, स्वागत छ यहाँलाई प्रोग्राममा।
Thank you.
के छ हालखबर, आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि अब ठ्याक्कै ब्याचलर पनि सिद्धियो मेरो। अब चाहिँ बल्ल मैले करियरलाई एकदमै 100% फोकस चाहिँ गरिरहेको छु। पहिला अलि स्टडी भएर चाहिँ बिचमा गर्ने नगर्ने त्यस्तो भइरहेको थियो। सो अहिले चाहिँ मेरो फुल्ली जब अनि त्यसपछि करियरलाई मेनली फोकस गरिरहेको छु।
ओके, करियरलाई फोकस गर्ने बेलामा यहाँ अलिकति यङ हुनुहुन्छ, टिन त क्रस भयो भर्खरै हो?
हजुर हजुर।
कति हुनुभयो भन्न मिल्छ?
हजुर, 22।
22 years.
हजुर।
22 years old Prerna Tiwari फेसनमा कतिको चाहिँ ध्यान दिनुहुन्छ?
टु बी अनेस्ट होइन, यसो घरमै बस्दाखेरि अब अफिसतिर त अब नर्मली जुन फेसन गरिन्छ होइन, एउटा अफिसतिर जाँदा त अफिस ड्रेसहरू हुन्छ होइन।
ओके,
तर अब लाइक मेरो चाहिँ पर्सनली कस्तो छ भने सेटमा हुँदाखेरि चाहिँ बढी फर्दा अब त्यहाँ कस्तो हुन्छ, हजुर, जस्तै नर्मल लाइफ र मेरो दुईवटा लाइफ उ गरेर हुन्छु मैले मेरो उसमा।
ए बाहिर चाहिँ त्यति फेसनेबल छैन भन्न खोज्नुमा?
जस्तै नर्मली अब जस्तै म आफ्नो इन्भाइरोमेन्टमा त्यस्तो फेसनहरू क्याजुअल जे छ त्यो हिसाब किताबले।
त्यही भएर मैले आज तपाईँलाई हेरिरहेको थिएँ यहाँ अगाडि सेटमा बस्दाखेरि। श्रावण महिना सबैजनाको कतै न कतै ग्रिन देखिन्छ, कसैको नेल पोलिस नै किन नहोस् होइन, कसैको कपालको क्लिप नै किन नहोस्, टी सर्ट नै किन नहोस्, भन्छौँ नि अब हरेक लेडिजहरूको चाहिँ एउटा श्रृङ्गार हुन्छ, त्यहाँको कुनै न कुनै एउटा पोइन्टमा चाहिँ ग्रिन मैले देखि नै रहेको हुन्छु।
हजुर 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 हजुर।
तपाईँको कतै पनि देखिनँ, कतै रेड कतै पिङ्क देखिरहेको छु, त्यही भएर मैले सोधेको क्या।
एक्चुली त्यस्तो, हजुर, त्यस्तो एक्चुली म साउन यस्तोहरू हुन्छ नि, कुनै अब ऊहरूलाई रीतिरिवाज त्यति फलो गर्ने खालको छुइनँ म, सिरियसली नै भन्यो भने।
किन न्यू जेनेरेसन अलिकति मोडर्न अलिकति वेस्टर्नाइज त्यो एउटा हुन्छ नि मान्छेमा।
त्यति अब भन्न सकिन्छ कि अब मलाई त्यति अब हुन्छ नि वेयरहरू गर्नु, त्यति अब उहरू गर्नु त्यति चाहिँ मलाई रियल लाइफमा चाहिँ मन पर्दैन आफूलाई यस्तो नर्मली गर्नको लागि चाहिँ। तर लाइक हुन्छ नि जहाँ चाहिँ गर्नुपर्ने हो पार्टी फङ्सन, जुन मेरो पब्लिक प्लेसहरू हुन्छ जहाँ म सुटमा हुन्छु त्यो टाइममा चाहिँ म त्यो आफूलाई त्यो हिसाब किताबले मेकओभर गर्छु।
अब त यो पनि पब्लिक टाइम ठाउँ त हो नि, पब्लिक स्पेस त हो नि।
तर होइन, यस्तो हो अब कस्तो हुन्छ भने पर्सनली मेरो चाहिँ कस्तो थिङ्किङ छ भने नि, हरेक एक्टरको एउटा आफ्नो पर्सनल लाइफ पनि हुन्छ, उसको आफ्नो नेचर हुन्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने मेरो अडियन्सले मलाई एउटा छुट्टै मुभीमा एउटा पब्लिक प्रोग्रामहरूमा जुन हिसाब किताबले हेर्छ।
ओके, मैले तपाईँको सबै कुरा बुझिसकेँ।
हजुर हजुर।
अब यो कुरालाई साइड लगाउँ, अब तपाईँको करियरको कुरा गरौँ। तपाईँ भोजपुरी फिल्मको हिरोइन, तपाईँलाई भोजपुरी फिल्म इन्डस्ट्रीमा चाहिँ प्रेरणा तिवारी भनिसकेपछि अर्को नाम भनिरहनु पर्दैन, तपाईँको विशेषताहरू भनिरहनु पर्दैन हो। भोजपुरी फिल्ममा तपाईँको एन्ट्री कसरी भयो त्यो अलिकति प्रोफाइलिङ गरौँ न।
एक्चुली म आरजेइङ गर्थेँ वीरगन्जमा +2 गर्दाखेरि। अनि त्यहाँ आरजेइङ गर्दाखेरि कस्तो भयो भने अब मेरो साथीहरूले नै स्टोरी लेखेको मुभी थियो, अनि उनीहरूलाई चाहिँ एउटा नेपाली टाइपको क्यारेक्टर, नेपाली लुकको चाहिँ चाहिरहेको थियो यो भोजपुरी मुभीमा, गोरी अलिक हुन्छ नि लाइक या त्यस्तो चाहिरहेको थियो।
IT होइन?
अनि उनीहरूले मलाई भन्यो, उनीहरूलाई थाहा थियो सानैदेखि अब यस्तो एक्टिभ छ, यस्तो मिडियाको यस्तो एक्टिङ भयो, डान्सिङ यो सबमा पर्फेक्ट छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। अनि उनीहरूले मलाई अफर गर्यो, अनि त्यसपछि मैले त्यसलाई उ गरेँ, एक्सेप्ट गरेँ।
तपाईँको पेयर को हुनुहुन्थ्यो?
हजुर।
पेयर चाहिँ को हुनुहुन्थ्यो तपाईँको, को एक्टर?
एक्चुली मैले अहिलेसम्म भोजपुरीमा पनि गरेकोहरू सबै न्यू कमर हिरोसँगै गरेको छु, ठुलो स्टारसँग अहिलेसम्म गरेको छैन।
तपाईँलाई भोजपुरी फिल्म इन्डस्ट्रीमा ठुलो स्टार को लाग्छ, को हुनुहुन्छ?
टु बी अनेस्ट भन्यो भने त्यस्तो कोही पनि लाग्दैन कि भोजपुरीमा लाइक वा स्टार योसँग काम गर्ने खालको त्यस्तो फिलिङ हुँदैन।
हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा रहनुभएको नायक विराज भट्ट केही समय भोजपुरी फिल्ममा रहनुभयो होइन, उहाँसँग तपाईँको कतै हुन्छ नि हाई हेलो टाइपको काम गर्दाखेरिको त्यो हुन्छ नि कतै थियो कि थिएन?
हजुर हजुर, त्यस्तो भएको छ, प्रोग्रामहरूमा भएको छ। र उहाँसँग म एउटा चाँडै नै मुभी पनि गर्न गइरहेको छु।
ए हो, कति लकी हुनुहुँदो रहेछ।
हजुर, उहाँसँग गर्न गइरहेको।
भनेपछि अहिलेसम्म पनि भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि वाउ भन्ने कोही त्यस्तो एक्टर एक्ट्रेस हुनुहुन्न है?
त्यस्तो छैन, तर लाइक योसँग चाहिँ काम गरौँ भने भोजपुरीमै केही क्याटेगोरीमा म बस्ने हो भनेपछि योसँग काम गर्दा मैले चाहिँ अझ केही एड हेल्पहरू पाउँछु, एड मलाई सपोर्ट हुन्छ भन्ने खालको चाहिँ लाग्नेहरू, जस्तै रवि किसन हुनुहुन्छ होइन, रवि किसनसँग, अनि त्यसै गरी पवन सिंह, अनि त्यसपछि विराज अफकोर्स।
अह। मैले सुनेको नेपाली फिल्म इन्डस्ट्रीमा भनौँ न यो अलिकति ग्ल्यामर वर्ल्डमा एन्ट्री मारिसकेपछि चाहिँ मान्छेले अब सबैभन्दा पहिला त नाम नै हो, दाम सबै कुरा त्यसपछि बिस्तारै हुँदै आउँछ होइन।
हजुर
जब फिल्म इन्डस्ट्रीमा अलिकति यो पारिश्रमिकको कुरा आउँछ नि, पारिश्रमिकको कुरा गर्दाखेरि भोजपुरीमा चाहिँ अलिकति हाई पेमेन्ट हुन्छ भन्ने सुनेको थिएँ मैले होइन, हो?
हजुर, अभियसली भोजपुरीमा न्यू कमरको पनि स्टार्टिङ 2 lakhs above हुन्छ, 2 lakhs above हुन्छ।
2 लाख अब भनेपछि तपाईँले त धेरैवटा मुभी गरिसक्नुभयो, तपाईँ त डिमान्डेड भइसक्नुभयो होला।
होइन, फर्स्ट मुभी मैले विदाउट पेमेन्ट गरेको थिएँ।
ओ my God, किन नि?
अब फ्रेन्ड्सहरूको थियो, उनीहरूले अब गर्यो, अनि त्यति बेला मलाई नि यस्तो भयो, ए चान्स पाइरहेछ यही ठुलो कुरा हो भन्ने खालको लाग्यो।
ल ल भन्नु
अब जे कुरामा पनि छिरेपछि पछि त्यसको नलेजहरू हुन्छ होइन, तर अब त्यो साथीहरूको थियो, त्यसै मैले त्यो म ऊहरू डिस्कस गरिनँ, तर अरू सबै एक्सपेन्सहरू उनीहरूले गरेको थियो, पैसा लिइनँ मैले।
भनेपछि फर्स्ट टाइममा त
अलि मेरो नेचर नै छ कि त्यस्तो खालको, फ्रेन्ड सर्कल जहाँ हुन्छ नि त्यहाँ मैले पैसाको कुरा गर्नै अड लाग्छ कि मलाई, त्यस्तो हुन्छ।
है। अनि यसरी त लाइफ चल्दैन त, गाह्रो हुन्छ होइन?
त्यस्तो हुन्छ। तर यस्तो हो कि अहिले भनेको हामी भर्खर भर्खर अब हुँदैछौँ होइन, मेच्युरिटी आउँछ, प्रोफेसनल एटिट्युडहरू आउँछ काम गर्दै जाँदाखेरि। अब भोलि पर्सि हुनसक्छ, अब मान्छेको बिहेभियर भनेको चेन्ज भइरहेको छ, सबै कुरा सिकिरहेको छ।
तपाईँमा मच्युरिटी कुरा गर्ने स्टाइल देख्दाखेरि भइसके जस्तो पनि लाग्छ कतिपय कुराहरूमा होइन।
Thank you भन्छ।
तपाईँको स्टार्टिङ आरजेङबाट भयो हो, रेडियो जक्की तपाईँले वीरगन्जमा गर्नुभयो,
हजुर हजुर हजुर, SMS box भन्ने।
SMS box भन्ने प्रोग्राम चलाउनु भयो।
हजुर।
अब तपाईँले एबिसी, हाम्रो सपोज यो प्रोग्राम अहिले टिन टङ एबिसी टेलिभिजनमा गइरहेछ, हामीलाई भ्युवर्सहरूले हेरिरहनु भएको छ होइन, तपाईँ रेडियो जकी पनि हो, रेडियो जकीबाट आफ्नो करियर स्टार्ट गर्नुभएको हुनाले म तपाईँलाई एउटा प्रोग्राम चलाउनु भन्छु, चलाउनुहोस् न, मलाई कस्तो सुन्न हेर्न मन लागिरहेछ। एबिसी एफएम प्रोग्रामको चाहिँ स्टेसन चाहिँ हाम्रो एबिसी एफएम भयो।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रोग्राम टिङ टङ एन्ड टिङ टङमा छु म तपाईँको साथमा तपाईँकै प्यारो होस्ट प्रिना तिवारी। एन्ड आज हामीसँग हुनुहुन्छ special guest, a very famous anchor Shardaji. Thank you, thank you.
यहाँले त मलाई पुरै हिट बनाइदिनु भयो होइन। तर जुन हामीले भन्छौँ नि प्रोग्राममा सम्बोधन गर्दाखेरि मेरो प्यारो, तपाईँको प्यारो म भनेर टाइपको होइन, तपाईँ इन्डस्ट्रीमा चाहिँ कतिको प्यारो हुनुहुन्छ त भोजपुरी इन्डस्ट्रीमा?
अब त्यो कुरा चाहिँ एक्चुली मलाई पनि थाहा छैन होइन, अनेस्टली बोल्नुपर्छ जे पनि कुरा होइन। अब मैले भर्खर त 3-4वटा मुभी गरेको छु होइन, अब मैले त्यो आफूलाई कुन क्याटेगोरीमा छु, कति रेटमा छु त्यो मलाई थाहा हुँदैन। एटलिस्ट मैले 10-15वटा मुभी गर्नुपर्छ, मेरो फ्यान क्रेजहरू, मेरो मुभीहरू बक्स अफिसमा कतिको हिट दिइरहेछ त्यसपछि मैले थाहा पाउँछु होला। तर यतिकै हेर्ने हो भने जहाँ जाँदा पनि अब हुन्छ नि, लाइक सुटिङ टाइममा प्रोग्रामहरूमा जाँदाखेरि लाइक आइरह हुन्छ या प्रिनाजी, अब जसले हेरेका छन् जसले हेरेका छैनन् ऊ पनि अब हुन्छ नि, लाइक एउटा पर्सनालिटी हेरेर होला केही हेरेर होला आउँछन्, भन्छन् कुन मुभी खेल्नु भएको छ यो त्यो त्यसरी भन्छन्। त्यसो चाहिँ
तपाईँलाई मुभी नै खेल्नको लागि इन्ट्रेस्ट कसरी आयो, कोबाट तपाईँ बढी इन्सपायर हुनुभयो?
एक्चुली म कोहीबाट इन्सपायर नै भएको होइन कि, कस्तो छ भने सानैदेखि स्कुल लेभलदेखि नै हरेक अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा एकदमै ट्यालेन्ट थिएँ। अब हरेक कुराहरूमा लिड गर्ने टाइपको नेचर थियो मेरो। अनि त्यसो हुँदाहुँदै अब एङ्करिङहरूको मैले 3-3वटा ट्रेनिङहरू पनि लिएको थिएँ होइन। हरेक कुरामा एक्टिभ के, जे जे गर्नु परे पनि एक्टिभ के त्यस्तो।
ट्रेनिङ लिनुभयो तपाईँले एङ्करिङको?
अनि त्यसरी गर्दा गर्दै कस्तो थियो भने मेरो डान्स एकदमै सानैदेखि राम्रो थियो, एकदमै डान्समा राम्रो थियो। अनि लाइक माधुरीलाई मैले धेरै उहरू गर्थेँ आफूलाई, लाइक हुन्छ नि माधुरी कस्तो स्माइल छ, कस्तो बडीको हावभाव छ, त्यो हिसाबले म उसलाई फलो गर्थेँ। तर पछि आएर चाहिँ कस्तो भयो भने आरजेइङ त मेरो फर्स्ट त्यो सानैदेखिको थियो, किनभने म एङ्करिङहरू पनि गरिरहेको थिएँ। अनि त्यो एङ्करिङ गर्दा गर्दै मलाई त्यो आयो कि अफर, अनि त्यसपछि मलाई लाग्यो आएको कुरालाई छोड्नु हुँदैन। त्यो सानैदेखि नै मेरो नेचर कि जे कुरा अगाडि आएको छ त्यसलाई चाहिँ ग्र्याब गर्नुपर्छ अपर्च्युनिटी भन्ने।
ए भनेपछि तपाईँको कुनै चोइस भएन, एउटा त्यो हुन्छ नि मान्छेको मुड अनुसार काम हुन्छ होइन, तर तपाईँको चाहिँ जसले जस्तो मुड ल्याइदियो त्यहीमा चाहिँ अगाडि बगिरहनु भयो नि।
एकदम मुडियल छु म। त्यस्तो छैन, त्यस्तो पनि होइन। लाइक आफूमा त्यो कुरा, त्यो ट्यालेन्ट छ, आफूमा त्यो ट्यालेन्ट छ र आफूले त्यो अपर्च्युनिटी पाइरहेछ भने गर्ने। अब जस्तै अब त्यो मेरो एम चाहिँ होइन, लाइक अब मैले चाहिँ अब जे पनि गरिरहेको छु भने त्यो मेरो एम नै भन्दैन नि।
तपाईँको एम चाहिँ के हो त, मेन एम चाहिँ?
मेरो सोसल वर्क।
सोसियल वर्क, त्यही भएर अहिले जब गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब तपाईँ यता मुभी गरिरहनु भएको छ, तपाईँ अहिले फिल्म इन्डस्ट्रीमा फेरि दिपज्योति फिल्ममा भर्खरै आउनु भएको होइन, मुभी गरिरहनु भएको छ, अनि त्यसपछि तपाईँको साइड बिजनेस लगायत स्टडीदेखि लिएर यो जब छ नि, तपाईँको एमलाई कसरी चाहिँ फुलफिल गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर।
सबैलाई सबैतिर चाहिँ तपाईँको हात खुट्टाहरू छरिरहेको छ अहिले।
छरिरहेछ, सही भन्नुभयो। अब मैले के सोचेको छ भने लाइक अहिलेसम्म थिङ्किङ चाहिँ कस्तो बनाएको छु भने म गरिरहेको छु अहिले मेरो कुनै एउटा पर्टिकुलर फिल्डमा एकदमै आफ्नो वर्चस्व हुन्छ नि, त्यस्तो कायम भइसकेको छैन। तर त्यो अब मेरो लक हो, मैले सबैमा आफ्नो 100% जहाँसम्म हुन्छ गरिरहेको छु। यदि मैले एक्टिङमा आफ्नो लागि राम्रो राम्रो प्लेटफर्म फ्युचरमा देखेँ भने why not, म जबलाई क्विट गर्छु, एक्टिङलाई अगाडि लान्छु। र रह्यो कुरा मेरो एम सोसल वर्क गर्ने, त्यो सोसल वर्क गर्ने कुरा त यसो हो कि जबसम्म आफू स्ट्रङ भइँदैन तबसम्म अर्काको भरमा गर्नु पनि ठिक होइन। लाइक मसँग मनी भयो भने त मैले अरूलाई राम्रो गर्न सक्छु नि।
तपाईँको फ्यामिली सपोर्ट कस्तो छ, कतिको सपोर्ट गर्नुहुन्छ छोरीको लागि?
मेरो मम्मी हुनुहुन्छ, मम्मी एकदमै सपोर्टिभ हुनुहुन्छ। लाइक नचाहिने कुरा छ भने त्यहाँ ऊ पनि गर्नुहुन्छ।
होइन अलिकति छोरीहरूलाई चाहिँ
तर एक्टिङ फिल्डको लागि चाहिँ मलाई त्यस्तो केही पनि दबाब छैन कि लाइक म त मधेसी समुदायबाट, मधेसी कल्चरबाट बिलङ गर्छु नि त।
ए
अनि त्यहाँको आइमाई, त्यहाँको महिलाहरूलाई त त्यति फ्रिडम दिइँदैन, तर मेरो फ्यामिलीमा त्यस्तो छैन।
दिँदैन मैले त्यो। ओके, तपाईँ जुन एउटा कल्चरको कुरा गर्नुभयो होइन, फ्रिडम हुँदैन यो हाम्रो मधेस क्षेत्रमा अझै पनि महिलाहरूलाई, पहाडी क्षेत्रमा नि त्यस्तै छ, त्यो कम्युनिटी अनुसार डिफ्रेन्ट पनि हुन्छ होइन।
हजुर
तपाईँले जुन एउटा साहसका साथ अगाडि बढिरहनु भएको छ, तपाईँको फ्यामिली सपोर्ट नभई त्यो हुन सक्दैन, मम्मीले सपोर्ट गर्नुहुन्छ त भन्नुभयो होइन, ती बाहेक तपाईँको साथी सर्कल भयो, त्यही समुदाय हो, त्यही सोसाइटी हो, ए त्यो प्रिना त फलानाको छोरी हो, कहाँ नाच्नु पो गएको छ अरे त, कता गीततिर कतातिर चाहिँ हिँडिरहेको छ अरे भनेर तपाईँलाई त्यो कहिलेकाहीँ हुन्छ नि दिमागमा, होइन मैले राम्रो काम गर्दा गर्दा पनि कस्तो मलाई यस्तो भनिरह होला भने जस्तो त्यो टाइमहरू आउँछ नि, त्यो थियो कि थिएन?
हजुर हजुर हजुर। थियो। अभियसली कुनै कुरा अलिकति फरक गर्न जाँदाखेरि क्रिटिसिजम हुन्छ, ब्याड हुनसक्छ, गुड हुनसक्छ होइन। मेरोमा थियो, तर अहिले त्यस्तो छैन। लाइक सबैले ठिकै गरेछ, सबैले राम्रो।
अहिले चाहिँ राम्रो भन्नुहुन्छ। ओके, एङ्करिङ गर्ने मान्छेमा कन्फिडेन्ट यसै पनि हुनुपर्छ, सायद त्यही भएर पनि होला तपाईँमा यो सर्टेन टाइममा, सर्ट टाइममा पनि यहाँले चाहिँ हरेक कुरालाई क्याच गर्न सक्नुहुन्छ हो, त्यो क्यापेबिलिटी तपाईँसँग छ। अब एक्टिङको कुरा गरौँ, एक्टिङ भनेको त हरेक ठाउँमा चाहिँ आफू प्रेजेन्ट भइदिनुपर्छ। तपाईँले एक्टिङको चाहिँ क्लास लिनुभयो कि भएन? कति ट्रेनिङ क्लास?
हजुर, 6 मन्थ मैले क्लास लिएँ यहाँ गुरुकुल।
6 मन्थ लिनुभयो।
हजुर, गुरुकुल भन्ने दिल्ली बजारमा थियो, हो त्यो मैले लिएको छु।
ओके, ओहो हो, को हो तपाईँको गुरु?
सुशील पोखरेलजीबाट मैले लिएको थिएँ होइन। अनि प्लस अब यस्तो पनि छ, अब मैले एक्टिङ त 6 मन्थ मात्र सिकेँ होइन, तर गर्दै गर्दै पनि धेरै कुरा सिकिन्छ।
आहा, एक्सपिरियन्स।
हजुर,
अब तपाईँको यो मिडियाको करियरलाई चाहिँ साइड लगाउने, मास कम्युनिकेसन पनि पढिरहनु भएको रहेछ,
मास्टर्स गर्दैछु।
मास्टर्स गर्दै हुनुहुन्छ, अनि मिडियालाई चाहिँ अब साइड लगाउने भनौँ न, तपाईँ मुभी यता मोडलिङ भनौँ न त्यो साइडमा गएर।
हजुर हजुर। अब यस्तो छ, अहिले नै चाहिँ मैले त प्रेडिक्सन गर्न सक्दिनँ, साइड लगाइदिइसकेँ भनेर।
अह,
के त who knows, after 1 year मलाई अफर नै आएन रे, मुभी नै आएन भने त मैले के अब एक्टिङ गर्न पाइनँ, अब म घरमा तन्किन्छु, त्यस्तो त हुन्न। अब त्यस्तो मैले मुभीतिर केही पनि आफ्नो लागि ऊ देखिनँ, राम्रो केही ब्राइट फ्युचर देखिनँ भने म मास कम्युनिकेसनलाई पनि ऊ गर्छु।
अहिले मुभीको लागि कस्तो फ्युचर देख्नु भएको छ त? यङ्स्टरहरूको त एउटा जमात नै हुन्छ होइन, अनि उनीहरूले चाहिँ मुभीको बारेमा चाहिँ क्रिटिसाइज गर्ने, सपोर्ट गर्ने, त्यो हुन्छ नि समीक्षाहरू निकालिरहनु भएको हुन्छ क्या त्यो।
हजुर
अनि अहिले एकदम इजी पनि छ हामीले देख्न हेर्न पनि, सोसियल साइटहरूमा पोस्ट ठ्याक्क भइरहेको हुन्छ, कसले के लेख्या रहेछ, कसको बारेमा के रहेछ भनेर ठ्याक्क थाहा हुन्छ क्या।
हजुर हजुर। अब त्यस्तो कुरालाई चाहिँ कस्तो हुन्छ भने अब स्पेसली कस्तो लाग्छ भने मलाई मिडिया अनि त्यसपछि यो पब्लिक मिडियामा रहने मान्छेले चाहिँ, एक्टर एक्ट्रेस पनि अ पार्ट अफ मिडिया नै हो होइन। त्यो यो मिडियामा रहने मान्छेले चाहिँ सुन्नु चाहिँ सबै कुरा पर्छ होइन, तर गर्नु चाहिँ अलिकति जुन सही हो त्यही गर्ने, त्यो गर्नुपर्छ। र मिडियामा रहने मान्छेले क्रिटिसिजमतिर ध्यान दियो भने त्यसले कहिले पनि अगाडि जानु सक्दैन। किनभने अभियसली भनिन्छ नि, त्यो चाहिँ नेचुरल कुरा हो। वर्ल्डमा चाहिँ कस्तो छ भने पोजिटिभ थिङ्किङभन्दा नेगेटिभ थिङ्किङ धेरै छ। र मिडियामा लाग्ने हो भने सिरियसली म सबैलाई पनि भन्न चाहन्छु, सबैले चाहिँ यदि मिडियामा लाग्ने हो भने चाहिँ नेगेटिभिटी, जुन नेगेटिभ कुराहरू छ त्यसलाई सुन्न चाहिँ सिक्नुपर्छ।
तपाईँले एउटा कुरा मलाई फेरि तपाईँलाई सोध्न मन लाग्यो, के भन्दाखेरि अहिले जतिजना हामी भेट्छौँ उतिजना चाहिँ यो मिडिया फिल्ड क्या, जस्तो एक्टिङमा भयो, त्यसै गरी सिङ्गिङमा भयो, म्युजिकमा भयो होइन, हरेक सेक्टरमा क्या बढी त्यो यङ्स्टरहरूको चाहिँ फोकस त्यहाँ हुने रहेछ होइन।
हजुर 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 इन्ट्रेस्ट।
म पनि त्यो जस्तै बन्छु, त्यो हिरोइन जस्तो बन्छु, त्यो भिलेन जस्तो म बन्छु, अर्थात् त्यो चाहिँ सङ्गीतकार जस्तो म बन्छु भनेर आउनुहुन्छ होइन। यो ग्ल्यामर फिल्डमा आउनको लागि चाहिँ त्यो चाम बढाउनलाई अझ के गर्नुपर्छ होला, जसरी तपाईँलाई बढ्यो नि त म यो फिल्डमा आउँछु भनेर?
हजुर, अब त्यो चाहिँ अब कस्तो उनीहरूले पर्सनल्ली कि अब स्टेक होल्डर जो अथोरिटीको छ उनीहरूले अब यसो गर्नु पर्यो।
पर्सनल्ली अब हुन्छ नि। ओहो।
अब त्यसको लागि अभियसली जुन यङ्स्टरहरू नै छ नि, यङ्स्टरहरू अगाडि आउनु पर्यो। किनभने थाहा छ नि, अब जो मार्केटमा हुन्छ त्यसैलाई मात्र भ्याल्यु दिने, अब आफ्नो रिकभरी नहुने त्यो उसले गर्दाखेरि, फियरले गर्दाखेरि जो मार्केटमा चलाएको छ उसलाई मात्र चान्स दिने, त्यस्तो कुराहरूलाई चाहिँ अलिक कम गर्नुपर्छ होइन। त्यस्तो कुरालाई कम गर्नुपर्छ, बिलिभ गर्नु पर्यो यङ्स्टरहरूमाथि, उनीहरूलाई नि चान्स दिनु पर्यो।
अनि एउटा यस्तो पनि छ नि, अब जो चलेको हो उनै बिक्ने त हो नि, जो टिकाउ उही बिकाउ, जो बिकाउ उही टिकाउ, दुइटै एउटै हुन्छ नि त होइन?
यस्तो अडियन्स भनेको भन्छ नि, कसैलाई पनि दाल भात तरकारी मात्र खाइराख्नु मन लाग्दैन क्या, डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट लिन मन लाग्छ। तपाईँ मार्केटमा ल्याउनुहुन्न भने अडियन्सले नयाँ टेस्ट नयाँ कसरी लिन्छ त्यो? त्यसैले अब जो दिखता है वो बिकता है भन्ने कुरालाई चाहिँ अलिकति साइड गर्नुपर्छ होइन।
ओके,
अलिक भनौँ न न्यू ट्यालेन्ट, नयाँ फेसहरूलाई जुनैसुकै फिल्ड होस् त्यहाँ अगाडि उनीहरूलाई एम्फसाइज गर्नु पर्यो होइन।
चान्स दिनु पर्यो। ओके ओके।
हजुर
अब तपाईँको फ्यामिली ब्याकग्राउन्डको कुरा गरौँ, मम्मीले एकदम सपोर्ट गर्नुहुन्छ भनेर भन्नुभयो।
हजुर
तपाईँले सानो एजमै पढ्दा पढ्दै जब गर्न थाल्नु भएको रहेछ, जब के को लागि तपाईँले?
हजुर। जब मैले सुरुमा फर्स्टमै त्यही आरजेकै जब गरेँ, त्यसपछि अकाउन्टेन्टको होइन, किनभने मैले +2 चाहिँ कमर्सबाट गरेँ, अनि अकाउन्टेन्टको काम पनि गरिरहेको थिएँ जब गर्दै पढ्दै पनि त्यसरी।
अनि त्यो खालको बाध्यता थियो कि तपाईँको रहर होइन म सानो एजदेखि नै बिजी हुनुपर्छ काममा भनेर हो?
होइन होइन, अब बाध्यता नै भन्नुपर्छ त्यसलाई। म 9मा पढ्दाखेरि मेरो ड्याड एक्सपायर हुनुभयो, अनि त्यसपछि अब फ्यामिलीको कन्डिसन अलि विक भयो, म मेरो एजुकेसनलाई अलि गाह्रो पर्थ्यो सपोर्ट गर्नको लागि, त्यसैले पनि अब मैले चाहिँ आफै उ गरेर नै पढेको।
ए ओके, आफैले सबै म्यानेज गर्नुपर्ने भए भएर तपाईँले ल ठिकै छ, यो त आफ्नो लागि आफैले गर्नुपर्ने काम भयो।
हजुर हजुर। अनि
र जब तपाईँले मुभी को लागि जानुभयो, मुभीमा जाँदाखेरि पारिश्रमिक राम्रो पाउनुभयो भोजपुरीमा?
फर्स्ट मुभी त अघि नै भने मैले पाइनँ, त्यसपछि चाहिँ अब 2 lakhs, किनभने म अहिले पनि अब 3-4वटा मुभी गर्दा पनि म न्यू कमर नै भनिन्छु।
ठिक छ, त्यो त फ्री अफ कस्ट भयो होइन? okay, तपाईँले 2 लाख भोजपुरी मुभीमा लिनुभयो, अब नेपाली मुभीमा पनि तपाईँले चाहिँ साइन गरिसक्नु भएको छ, अब कतिमा गर्नुभयो भन्न त नमिल्ला, त्यो एभरेजमा पुग्छ कि पुग्दैन?
हजुर। होइन नि, त्यो त धेरै आयो, नेपालीमा त्यति छैन।
नेपालीमा त्यति छैन।
नेपालीमा त अझ फ्री फ्री पनि गर्छन् फर्स्ट टाइम त होइन प्रायःले। र प्लस नेपालीको फिल्मको बजेट नै त्यति धेरै हिन्दीको जति हुँदैन, त्यसैले त्यो बजेट अनुसार नै हुन्छ।
आफूलाई कतिको ब्युटी छु जस्तो लाग्छ? कहिलेकाहीँ यङ एजमा हामी पनि ऐना हेर्छौँ होइन, हो म त कस्तो राम्री, यो साइडबाट हेर्दा, यो एङ्गलबाट हेर्दा मलाई राम्री देखिने रहेछ भनेर जुन आफैले आफैलाई चाहिँ भनिरहेको हुन्छ नि होइन, अरूलाई नभने पनि तपाईँलाई चाहिँ कस्तो लाग्छ आफूले आफैलाई जज गर्दाखेरि?
हजुर। मैले आफैलाई आफैले जज गर्दाखेरि नाइदर ब्याड नर गुड भने जस्तो ठिकै छु। धेरै अब हेर्दाखेरि ए छी भन्ने खालको नि छुइनँ, अब हेर्दाखेरि ओ वाउ भन्ने खालको नि छुइनँ, ठिकै छु एकदम।
के भनेपछि आफूलाई आफू फिट लाग्छ।
हजुर।
भनेपछि तपाईँको फ्युचर प्लान भनेको मुभी इन्डस्ट्रीमा चाहिँ सस्टेन हुने हो होइन? त्यो प्रेडिक्सन अहिले गर्न सकिँदैन, एउटा बाटो हेरिसकेपछि कता पुगिन्छ?
कन्डिसन सिचुएसन जे हिसाबले हुन्छ त्यो हिसाबले अगाडि बढ्ने। हजुर।
ओके, अब तपाईँको अपकमिङ प्रोजेक्टहरू नेपाली मुभी एउटा भयो, अरू के छ, अरू के केमा इन्ट्रेस्ट छ तपाईँलाई?
मलाई मोडलिङमा पनि छ होइन, तर मोडलिङ चाहिँ म अहिले गर्दिनँ होइन। लाइक म पहिला मुभीहरूमा अलिकति आफ्नो नेम इस्ट्याब्लिस भइसकेपछि चाहिँ राम्ररी एकदमै।
मलाई एउटा प्रश्न यहाँ, अलिकति टाइम पनि अलिकति कम त भइसक्यो होइन, तपाईँले मुभीमा काम गरिरहँदाखेरि कहिले पनि तपाईँले चाहिँ मलाई चाहिँ गाह्रो भयो, मलाई शोषण भयो हुन्छ नि, कास्टिङ काउच यो खालको कुराहरू आइरहेको हुन्छ नि, तपाईँलाई त्यो फिल भयो कि भएन?
त्यसपछि गर्छु मोडलिङ। हजुर। नेभर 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 नेभर, त्यस्तो हुँदैन। एक्चुली मैले एकदमै भन्यो भने प्रोफेसनल फिल्म मेकर्सहरूले कहिले पनि उ गर्दैन। प्रोफेसनल फिल्म मेकर्सहरूले कहिले पनि यो कास्टिङ काउचको कुराहरू आउँदैन त्यसमा। जो मान्छे चाहिँ लाइक फिल्मको नाममा अयासी उडाउने खालकोहरू हुन्छ नि, त्यही मात्र त्यस्तो प्रब्लम हुन्छ। मैले त आजसम्म फेस गरेको छुइनँ।
तपाईँले बोलेको एउटा डायलग सुनाउनु पर्यो अब हाम्रो अडियन्सलाई। म पनि अगाडि छु होइन, हाम्रो यहाँ साथीहरू हुनुहुन्छ।
हजुर, यो मेरो फर्स्ट मुभीबाट हो होइन। त्यसमा चाहिँ कस्तो थियो भने अब रोएर अलिकति एक्टिङ गर्नुपर्ने थियो होइन, त्यो चाहिँ एकदमै स्याड थियो। त्यही चाहिँ म गरिदिन्छु लाइक ओके। हमारा चिन तोड़े बानी, हमार तकदीरे भगवान ऐसन लिखले बड़न त हम का करी। Thank you.
Thank you so much. हाँस्दा हाँस्दै रुनुपर्ने, रुँदा रुँदै हाँस्नुपर्ने यो एक्टिङको विधा भनेकै त्यस्तै हो होइन।
हजुर।
अब प्रेरणाजीलाई हामीले thank you so much भन्नुपर्छ। हाम्रो टिनटङमा आएर आफ्नो कुराहरू सेयर गरिदिनु भयो। हाम्रो यङ्स्टरहरूले पनि ए भोजपुरी मुभी यस्तो हुँदो रहेछ भनेर एउटा चाहिँ हुन्छ नि कुराहरू थाहा पाउनु भयो होइन। अब यहाँलाई हामीले बिदा गर्नुपर्छ।
Okay, thank you so much तपाईँलाई अनि एबिसी टेलिभिजनलाई एन्ड अल्सो दर्शकहरू सबैलाई एकदमै thank you so much. मेरो मुभीहरू राम्रो हेर्नु आउँदैछ, भोजपुरी पनि नेपाली पनि हेर्नु होला।
दर्शकवृन्द, हामी यति बेलासम्म टिनटङमा रहेका थियौँ। प्रेरणा तिवारीजी हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै। रमाइलो कुराहरू लिएर हामी फेरि अर्को दिन टिनटङमा आउनेछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि टिनटङबाट शारदा बिदा हुन्छु र हामी सो एकदम रेडी बनाएर सरप्राइज प्याकेज